अहिले त तपाईँलाई एकदम सुख छ। यस्तै पारा हो भने त बिल्डिङ ठडाउन बेर लाउँदैन कि कसो दिदी?
रहर त छ नि बाबु, त्यसको लागि त धेरै पैसा चाहियो। बल्ल त काजीबाको ऋण तिर्दैछु। अब एक दिन होला नि, मेहनत गर्दै जाउँ सास भएसम्म।
हिँड्न हिँड खुट्टो हिँड। टाके दादाको याद आयो मलाई अहिले। अहिले टाके दादा भए मेरो साथमा यस्तो हुने नै थिएन।
अँ साँच्ची हनुमान बाबु, रक्सी खुवाउने मान्छे पत्ता लाग्यो त?
को आफूले नै हो, कसरी भन्नु।
तपाईँ चिन्ता नमान्नु न भाउजू, त्यो मान्छे पत्ता लाग्छ।
होइन, यहाँ के पत्ता लाग्ने कुरो हुँदैछ?
ए बाटुली आमा पनि आउनु भएछ। नमस्ते आमा।
नमस्ते बाबु।
ए भगवान, आज मेरो अन्तिम
अझ गरोस् त्यसलाई हान्न।
के ठोक्नु यो मरण च्यासेलाई?
हाम्रो केटाहरूलाई कुट्ने यही त हो नि।
साँच्ची यसले कुटेको हो र हाम्रो केटाहरूलाई?
साला को त्यो कल्लु दादाको केटालाई छुने?
हो दादा, यही हो हाम्रो केटाको, यही हो।
ए यही हो।
मसला लाएर राखिसक्यौँ, रोस्ट बनाउने काम दादाको।
यसको बोरा खोल त। ए रक्सी खाएर पिट्छस्? ए रक्सीले त लाखा।
आइया नि आमा, मरे नि।
के भयो दिदी, उठ्नु उठ्नु।
देखिनस् तेरो आँखाले लडेको?
खोइ त केही भएन, बिस्तारै उठ्नुहोस् त दिदी।
आया, मेरो ढाडै भाँचे जस्तो छ राधा।
दिदी ढाड पो दुख्यो, उठ्नु त उठ्नु।
भएछ भनेको। अब त उजुरी नै हाल्न जानु पर्ला जस्तो छ रिता भाउजू। अब हाम्रो रिता भाउजूलाई पनि।
कत्रो पानी परेको भने हिजोदेखि मेरो छोरा घरै आएको छैन। यत्रो पानीमा कहाँ गयो होला? ए भगवान्, मेरो छोरा कहाँ होला अहिले, के गर्दै होला? रातभरि सुतिसकेको छैन आज। यस्तो पानीमा कहाँ चाहिँ गयो होला?
के भयो काकी, अझै राम भेनाजु आउनु भएको छैन?
कहाँ आउनु नि राधा भेनाजु, यसमा पस्न। तँलाई थाहा छ नि राधा, हिजो रातभरि खोज्यो कतै पनि पाएन, तर मलाई कस्तो पिर लागिरहेछ।
अनि दिदी तल्लो गाउँमा खबर गर्नु भएन त?
अँ पठाएको छु काजीबालाई, खै काजीबा नि यतिखेरसम्म आउनु भएको छैन। अब काजीबाले खबर के ल्याउनुहुन्छ?
साह्रै तनाव पो भयो त, राम भेनाजु हराउनु भयो है काकी?
हो नि राधा, हिजो एक्कासी हरायो, कहाँ गयो कहाँ गयो। यस्तो पानी परिरहेछ, कहाँ बस्यो होला, के खायो होला, साह्रै पिर परेको छ मलाई त राधा।
धेरै पिर नगर्नु न काकी, काजीबा बुझ्न जानु भएको रहेछ, केही न केही त पत्ता लाग्ला नि।
त्यही कुराको आशमा छु। अब केही कुरा पत्ता लागेन भने प्रहरीकोमा उजुरी दिनु पर्ला नि।
अब राम भेनाजु भेट्दै भेट्नु भएन भने त त्यही त गर्नु पर्ला नि। अनि काकी, हजुरलाई कतै जान्छु भनेर भन्नुभएको थियो कि राम भेनाजुले?
केही भन्नु भएको रहेनछ राधा। अस्तिको कुराले म रिसाएर माइत गयो भनिदिनु भएछ आमाले, त्यही भएर जुरुक्क उठेर मलाई खोज्न जानुभएछ। त्यसपछि केही अत्तो पत्तै छैन।
हो नि बुहारी, बिहान जुरुक्क उठेर रितासँग माफ माग भनेको थिएँ मैले, कता गयो कता गयो, विपत्ता भयो नि छोरो, अहिलेसम्म आउँदैन।
सुन्न राधा, मलाई त डर पो लागिसक्यो, कता जाने के गर्ने, मेरो त दिमागले काम गर्नै छोडिसक्यो। राम केही भयो कि डर पो लागिरहेछ।
त्यस्तो नसोच्नु न दिदी, सबै राम्रै हुन्छ। कतै हिजो राम भेनाजुले झगडाको कुरा पो गर्नुभएको छ कि?
झगडाको त केही कुरा गरेको छैन। किन र राधा, गाउँमा झगडा गरेको थियो र?
झगडा त भएको छैन छैन, मेरो मतलब कतै हिजो रक्सी खाएको तालमा झगडा पो गर्नुभयो कि भनेर नि।
त्यस्तो झगडा गरेर हिँड्ने खालको त मान्छे होइन, तँलाई नै थाहा छ नि।
ठिक भन्यो बुहारी।
दर्शन काजीबा,
अनि काजीबा, रामको बारेमा केही पत्ता लाग्यो त?
खासै कुरा त पत्ता लागेन, यता उता धेरै ठाउँ बुझेँ मैले।
काजीबा, हामीले गर्दा तपाईँले धेरै दुःख पाउनुभयो है।
होइन, यो रीता के भन्छ, यो गाउँको अभिभावक भनेकै मै हुँ। मैले नै झर्को माने भने यो गाउँको हालत के हुन्छ?
त्यही भएर त हामी ढुक्क छौँ नि, हजुर जस्तो दुःखमा साथ दिने अभिभावक पाएकोमा।
म एउटा कुरा भनौँ, फेरि तिमीहरूलाई विश्वास नलाग्न सक्छ, पढी लेखेका नानीहरू हौ।
के कुरा हो काजीबा, भन्नु न पहिला। अब विश्वास गर्नु र नगर्नु त पछिको कुरा हो नि।
भनौँ त, तिमीहरूले मलाई खिसी पो गर्ने हो कि?
भन्नु न भन्नु काजीबा, पहिला कुरा त भन्नु, के खिसी गर्नु र?
गाउँबाट अचानक मान्छे हराउनु भनेको त हाम्रो पालोमा बनझाक्री लान्छ भन्थे।
बनझाक्री?
झाँक्री भनेको त सुनेको हो, तर वन झाँक्री भनेको त पहिलो पटक सुन्दैछु।
त्यही त।
तिमीहरू पढे लेखेका मान्छेको यही नै हो कमजोरी। सबै कुरा किताबमा कहाँ लेखेको हुन्छ र? यसरी एक्कासी गाउँबाट मान्छे हराउनु भनेको त कि त जनावरले खाएको हुनुपर्छ, कि त मान्छेले नै लगेको हुनुपर्छ, होइन भने बनझाक्रीले नै लगेको हुनुपर्छ। कि कसो बाटोली?
काजीबाको कुरा सुन्दा त मलाई पनि त्यस्तै त्यस्तै लाग्न थाल्यो।
ए मेरो काजीबा पनि के कुरा गर्नुहुन्छ? झाँक्रीको त विश्वास गर्न छाडिसक्यो, अब बनझाक्रीको विश्वास गर्छ त?
त्यही त रिता दिदी, अब राम भेनाजुले वन झाँक्रीले लग्यो भनेर उजुरी गर्न जाँदाखेरि प्रहरीले विश्वास गर्छ त?
मैले त सत्य कुरा नै गरेको हुँ। तिमीहरू जस्तो पढे लेखेकाले हाम्रो कुरामा कहाँ विश्वास गर्थ्यौ र? होइन त बाटुली?
हो नि काजीबा।
अब यो आमा र काजीबाले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ के?
त्यसो भए राम कता गयो होला त? तिमीहरू आफै भन न त। गाउँमा कसैले लगेको भए त एक न एकजनाले देख्नुपर्ने त।
हुन त हो काजीबा। राधा, आमा र काजीबाले भने जस्तो बनझाक्रीले रामलाई लगी क्या हो त?
ए काजीबा, काजीबा,
अनि के भयो अन्य भने
अँ भने सत्य नै जाने गरी आत्तिँदै आउँछ।
त्यही त भने, गाउँमा ठुलै घटना घटे झैँ गरेर।
त्यस्तै भन्नु काजीबा, त्यो बाटोमा बोरामा लास भेटेको छ।
होइन, यो के भन्छ रामको लास?
आमा, नचाहिने कुरा नगर्नु न।
त्यही त भने काकी, कुरा के हो नबुझिकन त्यसरी नबोल्नु न।
अनि आफ्नै आँखाले देखेर आएको जस्तो गरिस् त।
कहाँ मैले देख्नु काजीबा, मलाई त सुनिता नानीले भनेको, त्यही भएर मलाई काजीबालाई भनिदिनु भनेर म हतार हतारले आएको।
अनि सुनिताले रामलाई नै देखेको हो त?
कताबाट देख्नु काजीबा, बोराभित्र छ अरे।
हामी यहाँ कुरा गर्नुभन्दा सबैजना गएर हेरौँ।
हो आमा, लु पहिला गएर हेरिहालौँ। जाउँ जाउँ जाउँ।
ल हेर्नु त काजीबा, रामदाई नै पो हुनुहुँदो रहेछ।
हनुमान सास छ कि छैन चेक गर त।
बाबु,
हाम्रो रामदाईको सास छ।
भेना।
अब चिन्ता नगर्नु है, हाम्रो त रामदाई माथि जानु भएको छैन।
राधा तिमी पानी लिएर आऊ त छिटो।
हस् काजीबा, म पानी लिएर आइहाल्छु।
राम,
ए रामदाई, चिन्ता नगर्नु नि त भाउजू, बिहोस मात्रै हुनुभएको छ। आमा, हाम्रो रामदाई ठिक हुनुहुन्छ, धन्य होस् भगवान्लाई।
राम, राम,
काजीबा हेर्नु त, होस आए जस्तो छ।
ए भेना,
आमा, त्यो कुकुरहरूले मलाई बादल बजे जस्तो बजे आमा। आमा।
बाबु, कसले गर्यो तेरो यस्तो हालत?
राम, तिमीलाई यसरी कुट्ने हिम्मत कसले गर्यो?
यस्तो कुरा त यहाँ गर्ने होइन, रामदाईलाई घरमै लैजाऊ भाउजू।
ठिक भन्नुभयो हनुमान बाबुले।
लग्नु लग्नु आमा, घर लिएर जाऊ, घर लिएर जाऊ आमा।
ल ल
घर हुनु हस्पिटल लाने हो कि?
यो हस्पिटल यस्तो भन्नुभयो, मान्छेले यस्तो भएको छ, घर चाहिँ
बाबु,
के हो तिमीहरूको पारो? पख एकछिन। के को स्वस्ति चौकी घर, स्वस्ति चौकी घर? पहिले घर जाउँ, बिरामीले आराम पनि गर्छ, हामी छलफल गरौँ र जे हुन्छ घरमै हुन्छ।
हेर्नु दाइ, मेरो नाम निस्क्यो भने त म त फेरि तपाईँले छोड्दिनँ नि, हामी त खत्तम हुन्छौँ।
हनुमान भाइ म चाहिँ फस्नु भएन है, फेरि म फसेँ भने त सब कुरा लगाइदिन्छु नि।
तपाईँ नगराउनु राधा दिदी। ए रामदाई, कुरा बुझ्नु भयो होला नि होइन?
झन्डैले उता म फस्नु भएन।
हामी सबै बर्बाद हुन्छौँ नि फेरि। ल रामदाई घर आइसक्यो।
ल यहाँ ढोकामा राख्नुहोस्, बिस्तारै मिलाएर लाने भित्र।
त भित्र रामदा भित्र राख, हनुमान हेर जाउँ।
ल भाउजू।
हेलो हेलो, एकछिन के म बिजी छु, म पछि कल गर्छु, अहिले राख्छु है।
कसको फोन आयो? बाबुको हो?
अँ काकी, हजुर।
ए, अनि बाबुलाई आरामै होला है?
हजुर काकी, अँ आरामै छ भन्नु न काकी।
राधा, तिमी आज भोलि म कहाँ आउनै छाड्यौ, कता जान्छौ? गाउँतिर पनि कतै देख्दिन।
अँ काकी, अहिले मेरो बजारतिर काम पर्नाले आउन नभ्याएको मात्र हो।
ए त्यही त, मैले कतै नदेखेर बिरामी भयो कि भनेर सोधेको। तिमी पनि एक्लै छौ, बुढो पनि बाहिर, बिचरा शिवको कोही पनि छैन, नत्र तिमी एक्लै हुने थिएन।
होइन, को एक्लो हुने कुरा गर्दैछ?
मलाई भन्नुभएको नि काकीले।
होइन, के हो राधा, बाबुले त उता राम्रो पैसा कमाउनु भएको छ कि क्या हो? काजीबाको सबै ऋण तिर्ने कुरा गर्दै थियौ त।
अब के भनौँ दिदी, बाहिर सबैले हाँसेको देख्छन्, भित्री मन रोएको त कसले देख्छ र? अचानकको चोट खुकुरीलाई के थाहा भन्छन्, मलाई त्यस्तै भएको छ।
होइन, के भन्छ यो राधा, पैसा भएपछि त सबै कुरा राम्रो भइहाल्छ नि।
मैले पनि त्यस्तै भन्थेँ दिदी, तर होइन रहेछ, पैसाले मात्रै सबै थोक कहाँ पुरा हुँदो रहेछ र।
होइन आमा, यो राधा के भन्छ, पैसाले पुरा नहुने चिज चाहिँ के रहेछ?
धेरै कुरा हुन्छ नि दिदी। अब तपाईँ जस्तो प्रेम गरेर आएकी होइन, आफूलाई त दाइ भाउजूले सुटुक्क नबिहे गरेर पठाइदिइहाले। अब अहिले यसो बुझ्दाखेरि मायाभन्दा ठुलो कुरा केही पनि होइन रहेछ जस्तो लाग्छ।
बुहारीहरू गफ गर्दै गर्नु, म चिया पकाएर ल्याउँछु है।
हुन्छ हुन्छ आमा, चिनी चाहिँ अलि बढी राख्नु है। त्यो त हो राधा, मलाई पनि पहिले माइतमा कस्तो लाटोसँग बिहे गर्यो भन्थ्यो, तर मलाई के गर्नु, रामभन्दा कोही राम्रो लागेन। राधा, अनि बाबु गएको चाहिँ कति वर्ष भयो नि?
2 वर्ष भइसक्यो।
ए 2 वर्ष भइसक्यो? मलाई त हिजो भर्खर गए जस्तो लागेको थियो त।
तपाईँलाई जस्तै मलाई पनि हिजो जस्तै लागेको भए हो नि। आफूलाई त 2 वर्ष पनि 20 वर्ष जस्तो लागिसक्यो।
त्यो त हो नि राधा, हामी नारीहरू श्रीमानकै लागि सबै थोक छोडेर आएको हुन्छ, त्यही श्रीमान साथमा नहुँदा दुःख त भइहाल्छ नि। राधा, अब त बाबु आउने बेला भयो होला नि।
कहाँ आउनु नि दिदी, अब त झन् 2 वर्ष समय थप्ने कुरा भएको छ।
हो र? हुन त आएर नि के गर्नु, हाम्रो देशमा दुई छाक खान नि गाह्रो छ। अब यो गाउँको सबै केटाहरू विदेश गयो भने त देशमा त हामी श्रीमती र बुढाबुढी केटाकेटी मात्र बाँकी रहन्छ।
हो नि दिदी, अब हाम्रा देशका ठुला नेताहरूलाई केही चिन्ता छैन, हामीलाई चिन्ता भएर के गर्नु?
सुन त, तँलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो सोध्नु न दिदी।
तर हरि फेरि आजकल भेट्न थालेछ अरे हो। हेर, त चुपचाप नबस, मैले गाउँमा त्यस्तै त्यस्तै हल्ला सुनेको छु, जे भए पनि त मेरो बहिनी होस्। हेर राधा, बाउबाजेको इज्जत चाहिँ फाल्ने काम नगर, तँलाई थाहा छ नि फेरि त्यो सानो जात हो भनेर। अब तेरो बिहे पनि भइसक्यो।
त्यस्तो केही होइन दिदी, हामी मिल्ने साथी मात्र हौँ।
हेर केटी, अब पनि साथी साथी भन्दै हिँड्दा गाउँमा कति कुरा काट्छ त्यो त मलाई भन्दा तँलाई थाहा छ नि। बिर्सिस कुरा न कुरा, त्यही हरिसँग तेरो चक्कर चल्ने र दाइ भाउजूले छिट्टै बिहे गरिदिनु भा।
त्यस्तो केही होइन दिदी, हामी गाउँमा मिल्ने साथी मात्रै हौँ। गाउँमा ठुलो हल्ला बनाएका मात्र हुन्।
हेर राधा, अबदेखि त हरिसँग भेट्ने बोल्ने काम नगर, यसरी इज्जत नफाल। अनि घरिघरि फोन गर्ने चाहिँ को हो?
त्यही गीताको फोन हो, पैसा सापट्टि मागिरहेको थिएँ, त्यही भएर फोन गरेको गरेछ दिदी।
होइन रिता, त कहाँ सत्तुरको छोरीलाई त्यस्तो राम्रो सल्लाह दिँदैछस्? यस्तो मौका घरिघरि कहाँ आउँछ? अब बदला लिन यसको र हरिबीचको माया छ कि छैन भनेर त्यो त पहिला बुझ। फेरि यो त्यो हरिसँग पहिला गयो भने त सबैभन्दा फाइदा तँलाई नै हुन्छ। अनि यसको गाउँमा नि बेजत, माइतीमा नि बेजत। अब कसरी हुन्छ यसलाई त्यो हरिसँग पहिला जाने बनाउनै पर्छ। अब रिसले होइन रिता, माया र मिठो बोलीले ज्यात्रोपन देखाउनु पर्छ। यो मौका गुम्न दिनु हुँदैन।
रिता दिदी, किन टोलाउनु भएको? के सोच्नु भएको?
के सोच्नु नि, तेरो र हरिको बारेमा सोचेको नि। तिमीहरू त्यो बेला स्कुल पढ्दा एकअर्कालाई माया गर्थ्यौ, तर बिचरा हरि भाइ सानो जात परेर तिमीहरूको माया नै छुट्याइदियो, त्यही भएर तेरो नि बिहे गरिदियो। कतै तिमीहरूको माया छुट्याएर पाप त गरेनौ हामीले भनेर सोचेको नि।
के गर्नु दिदी, यो हाम्रो समाज नै यस्तो छ। दुष्टहरूले बनाएको समाजमा हाम्रो साँचो र चोखो मायालाई कहिले बुझेनन् दिदी। मायामा हाम्रो दुई जात भन्दा पनि यो दुष्ट समाज तगारो बन्न आएको हो।
अब के गर्छस् त? त्यो बेला मैले पनि तिमीहरूको माया बुझिनँ, अब अहिले तेरो बिहे पनि भइसक्यो, नगरेको भए त जा भनिदिन्थे नि। हेर, मैले पनि प्रेम विवाह गरेकै हो, अब के गर्नु, माया भनेको त के हो मलाई पो थाहा छ त।
हो नि दिदी, माया भन्ने चिज त माया गर्नेलाई मात्रै थाहा हुन्छ, यो समाजका नियम बनाउने दुष्टहरूलाई के थाहा?
त्यो त हो राधा, अब मनले खाएको जीवन साथीसँग एक छाक नखाएर भए पनि जीवन काट्न सकिन्छ। फेरि मलाई जातभात भनेको त केही जस्तो लाग्दैन।
हो र दिदी, मलाई पनि त्यस्तो केही लाग्दैन। यो सब मान्छेहरूले बनाएका चलन मात्रै हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, छेत्रीको छोरो यो पाउ छुन्छ गिद्धले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
त्यो त हो। फेरि तेरो कुरा सुन्दा त तेरो र हरिको चक्कर चले जस्तो लाग्न थाले।
छ्या, यो दिदी पनि के भन्नुहुन्छ? अब त म अरूको श्रीमती भइसकेँ, ऊ र म त एकदम मिल्ने साथी हो मात्रै भन्दैछु त अघि नै।
हेर, साथी साथी भन्दा फेरि साथी भन्दा माथि होला नि।
छ्या, यो दिदी पनि के के भन्नुहुन्छ?
लौ चिया।
हस् काकी।
आमा,
तपाईँ चाहिँ रामसँग गएर बस्नु है।
हुन्छ राधा, म अहिले भित्र जान्छु, पछि कुरा गर्छु है।
हुन्छ काकी। अनि दिदी, राम भेनाजुलाई कुट्ने मान्छे चाहिँ को चाहिँ रहेछ त?
त्यो त राम आफैले भनिहाल्छ नि, त्यसपछि प्रहरीकोमा उजुरी गर्नु पर्ला।
गर्नुपर्छ दिदी, तर कुरा के हो, कसको गल्ती छ बुझेर मात्र उजुरी गर्नुपर्छ।
यो पनि के कुरा गर्छ? मेरो सोझो बुढोलाई कुट्नेको नै गल्ती हुन्छ नि। आज राम आराम गरोस्, भोलि त सबै कुरा भनिहाल्छ नि।
भन्नुहुन्छ, पिर नगर्नु न दिदी। अब म पनि घर लाग्छु है।
लौ, यति छिटो किन? यतै खाना खाएर जान। अनि अघिदेखि फोन आएको आएकै छ त।
अब दिदीलाई के ढाँट्नु, हरिकै फोन हो।
अस्ति कृष्ण दाइले भन्दा नै मलाई शङ्का लागेको थियो, अब त तेरै मुखबाट सुन्दा झन् म पक्का भए तेरो र हरिको चक्कर चल्या छ भनेर।
दिदी फेरि के भयो, सोच्नु थाल्नु भयो त?
केही सोचेको होइन।
त्यस्तो नराम्रो केही नसोच्नु है दिदी, फेरि तपाईँ त धेरै सोच्नुहुन्छ। ऊ र म त साथी मात्र हो।
अनि त्यो हरि भाइ त राम्रो र एकदम भलाद्मी मान्छे छ भने सुनेको थिएँ त।
हो नि दिदी, हरि त राम्रो मान्छे छ नि, तर के गर्नु, हामीलाई भाग्यले एक हुन दिएन।
भाग्यले होइन, समाजले हो।
हो नि दिदी, अब म चाहिँ लाग्छु, पछि बसेर खाना खाउँला, अहिले चाहिँ मेरो घरमा थोरै काम छ।
ल ल, तँलाई हतार छ भने बिस्तारी जा।
ल दिदी, म त गएँ।
ल ल जा केटी जा, आजदेखि तेरो दुःखको दिन सुरु हुँदैछ। मलाई समस्या परेर मात्र तँसँग बोलेको हो। हेर्दै जा न, तेरो बाउले दुःख दिएको मैले कहाँ बिर्सेको छु र। मिठो बोलीमा फस्छ भनेको हो रहेछ। फस्तिस केटी फसिस। तेरो र हरिको कुरा यहाँबाट कहाँ पुग्छ भनेर तैँले सोचेकै छैनस्। रामले गर्दा दुःख पनि पायो, फाइदा पनि भयो। बल्ल यो राधाको ठुलो कमजोरी हत पार्यो। जे गर्छु म गर्छु, मेरो ज्यात्रो कसैले देखेकै छैन।